साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। असार तेस्रो हप्तादेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्छौं, भूमि मन्त्री रवाल। कस्तो छ आलिया अभिनीत फिल्म अल्फाको एक्सन प्रधान ट्रेलर। जोर्डानले फर्कायो अस्ट्रिया विरुद्ध गोल। विद्यालय व्यवस्थापन समिति अध्यक्षसहित दुई जनालाई सफाई। खुकुरी देखाई युवती कुटपिट गरेको भिडियो पोस्ट गर्ने युवक लागु औषधसहित पक्राउ। डिपसिकको मूल्याङ्कन 50 अर्ब डलर नाघ्यो। इरानले पुनः स्ट्रेट अफ हर्मुज बन्द गर्न सक्ने आशंका छ, प्रतिवेदन। डेलका सीईओले गरे विश्वविद्यालयलाई 750 मिलियन डलर दान। 60 अर्ब डलरमा एआई कोडिङ कम्पनी कर्सर किन्दै एलन मस्क। लेबनानमा युद्ध विराम गर्न जी7 राष्ट्रहरूको माग। एयर इन्डिया दुर्घटनाको एक वर्ष, सुल्झाएनन् यी छ प्रश्नको रहस्य। विश्वका लगभग सबै बालबालिका कम्तीमा एक जलवायु सङ्कटको प्रभावमा, युनिसेफ। जी7 सम्मेलनमा सहभागी नेताहरूको अनौपचारिक कुराकानी बाहिरिए, कस्ता विषयमा कुरा गरे? भारतीय प्रतिबन्ध विरुद्ध अदालत गयो टेलिग्राम। युद्धविरामका बावजुद लेबनानमा इजरायली आक्रमण जारी। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो प्रथम राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्र बनाएको छ। असार 7 देखि 9 गतेसम्म रत्नगरमा हुने 3 दिने महाधिवेशनका लागि 7 देखि 8 हजार सहभागी आँट्ने अस्थायी सभा हल निर्माण भइरहेको छ। टाढीस्थित होटल स्टार परिसरमा बाँस टेन्ट र आधुनिक सुविधासहित ठूलो डोम बनाइँदैछ, जहाँ करिब 3000 प्रतिनिधि सहभागी हुने अपेक्षा गरिएको छ। U19 women's national cricket टुर्नामेन्टको उपाधि मधेस प्रदेशले जितेको छ। सोमबार कालिन्चोक क्रिकेट ग्राउन्डमा भएको फाइनल खेलमा मधेसले सुदूरपश्चिम प्रदेशलाई सुपर ओभरमा पराजित गर्दै उपाधि आफ्नो नाममा लेख्यो। निर्धारित खेलमा दुवै टोलीले समान 129 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो, जहाँ मधेसले उत्कृष्ट प्रदर्शन गर्दै जित हासिल गर्यो। आज जितु नेपालको जन्मदिनको अवसरमा दीपक राज गिरीले विशेष शुभकामना दिएका छन्। दीपकले सामाजिक सञ्जालमा जितुसँगको तस्बिर साझा गर्दै उनीहरूबीचको 3 दशक लामो मित्रताको चर्चा गरेका छन्। उनले मित्रतालाई साझेदारी, विश्वास र मतभिन्नता बीच पनि टिकाइराख्न सक्ने सम्बन्धका रूपमा चित्रण गरेका छन्। यी दुई कलाकारले छक्का पन्जा र छ माया छ पक्कै जस्ता चर्चित फिल्ममा सहकार्य गरेका छन्। नेपाल पुलिस साइबर ब्युरोले विश्वकप फुटबल 2026 को उत्साहलाई आधार बनाएर साइबर ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सर्वसाधारणलाई सचेत गराएको छ। ठगहरूले सामाजिक सञ्जाल र अनलाइन माध्यम मार्फत विश्वकप निशुल्क हेर्न सकिने भन्दै विभिन्न लिङ्क र एपहरूको प्रचार गरिरहेका छन्। ती लिङ्क मार्फत प्रयोगकर्तालाई शङ्कास्पद एप डाउनलोड गराई मोबाइल ब्याङ्किङमा पहुँच लिएर खाताबाट रकम चोरी गर्ने गतिविधि बढेको प्रहरीले जनाएको छ। जी7 समिट 2026 सोमबार फ्रान्सको इभेन लेसबेन्समा सुरु हुँदैछ। यस शिखर सम्मेलनमा युक्रेन रुस युद्ध, इरान अमेरिका तनाव, विश्व व्यापारिक विवाद र आर्थिक चुनौतीहरू मुख्य एजेन्डाका रूपमा रहेछन्। जी7 सदस्य राष्ट्रहरूमा Canada, France, Germany, Italy, Japan, United Kingdom र युनाइटेड स्टेट रहेका छन्। सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की लगायत अन्य विश्व नेताहरू पनि सहभागी हुँदैछन्।
बिजालेल स्मोट्रिचले अमेरिका र इरानबीच भएको सम्झौतालाई इजरायल र स्वतन्त्र विश्वका लागि खराब सम्झौता भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले इजरायलले इरान विरुद्धको अभियान जारी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। स्मोट्रिचका अनुसार इरानले कहिल्यै पनि आणविक हतियार प्राप्त गर्न नपाओस् भन्ने सुनिश्चित गर्न इजरायलले आफ्नै कदम चाल्नुपर्ने आवश्यकता छ। कजिमले अमेरिका इरानबीच भएको सम्झौता अन्तिम चरणमा पुगेको र यसको औपचारिक हस्ताक्षर जिनेभामा शुक्रबार हुने बताएका छन्। उनले इरानले अमेरिकाप्रति अझै पूर्ण विश्वास नगरेको स्पष्ट गर्दै सम्झौता अनुसार हुने प्रतिबद्धताहरूको कार्यान्वयनलाई नजिकबाट निगरानी गरिने बताएका छन्। साथै सम्झौतापछि 60 दिनभित्र थप वार्ता सम्पन्न गर्ने लक्ष्य राखिएको जानकारी पनि दिएका छन्। दिल्लीमा पछिल्ला केही सातादेखि प्रचण्ड गर्मीले जनजीवन प्रभावित भएको छ। मौसम विभागका अनुसार तापक्रम 43.5 डिग्री सेल्सियस पुगेको भए पनि थर्मल क्यामेराबाट गरिएको मापनमा केही स्थानको सतही तापक्रम 64 डिग्री सेल्सियसमा पुगेको देखिएको छ। विशेष गरी सडक, कङ्क्रिट, सवारी साधन र घाममा परेका सतहहरू अत्याधिक तातेर मानिसहरूले आधिकारिक तापक्रमभन्दा धेरै बढी गर्मी महसुस गरिरहेका छन्। अमेरिका र इरानबीच सम्झौता भएको घोषणा भएको केही घण्टामा स्ट्रेट अफ हर्मुजबाट तेल ट्याङ्करहरू सुरक्षित रूपमा आवतजावत गरेको जानकारी सार्वजनिक भएको छ। जहाजहरूको गतिविधि निगरानी गर्ने तथ्याङ्क अनुसार माल्टाको झण्डा बोकेको डिसा नामक तेल ट्याङ्कर र पानामाको झण्डा बोकेको एमडिएल कमरान नामक मलवाहक जहाजले यो महत्त्वपूर्ण समुद्री मार्ग पार गरेका छन्। अमेरिका र इरानबीच सम्झौता भएको घोषणा भएको केही घण्टामा स्ट्रेट अफ हर्मुजबाट तेल ट्याङ्करहरू सुरक्षित रूपमा आवतजावत गरेको जानकारी सार्वजनिक भएको छ। जहाजहरूको गतिविधि निगरानी गर्ने तथ्याङ्क अनुसार माल्टाको झण्डा बोकेको डिसा नामक तेल ट्याङ्कर र पानामाको झण्डा बोकेको एमडिएल कमरान नामक मलवाहक जहाजले यो महत्त्वपूर्ण समुद्री मार्ग पार गरेका छन्।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।